मासु ल्याएर पर पर भुटेर साली भेना मिलेर मजाले खाउँला भनेको।
मलाई यति धेरै चाहिँ माया नगर्नु है दिदीले, खुकुरीले च्वाट्टै 4 इन्च छिनायो भने चाहिँ नि लु के गर्नु अनि?
हन कसो अरे?
यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। पैसा सक्यो इज्जत बस्यो सबै जोइ टिङ्ग्रे। I high फेरि आई लाग्यो हन्न कसो अरे, आयो हन्न कसो अरे, आयो हन्न कसो अरे।
हाइ हाइ फेरि आइलाग्यो।
हन कसो अरे? हन कसो अरे?
पेनाल्टी हेर्छस् केटा चेक।
हन कसो अरे?
नमस्कार दाई।
नमस्ते बहिनी, तपाईँलाई मैले
योभन्दा अगाडि यो गाउँमा त देखिनँ, तपाईँ को हो?
हुन त म यतैकी हुँ, तर यो ठाउँ मेरो लागि नयाँ छ। हजुरबाट केही कुरा सोधौँ कि भनेर।
के कुरा हो सोध्नुहोस् न त।
तपाईँले यो गाउँको राई जेठाको घर चिन्नुहुन्छ?
ए चिनिहाल्छु नि, उहाँ त मेरो गाउँले दाजु हो। सुख दुःख अर्म पर्म गर्दा उहाँसँगै मिलेर गर्नुपर्छ। यसको मतलब तपाईँ राई जेठा दाजुको आफन्त?
हजुर, म उहाँको आफन्त, म चाहिँ मित छोरी।
ए
आम्मामा, हजुरको काँध त रातै भएछ त। यत्रो ठुलो रुख हजुर एक्लैले बोकेर लिएर आउनु भएको?
म एक्लै बोकेर ल्याएको हो, अलि गाह्रो पो भयो त। तपाईँको नाम चाहिँ के नि?
मेरो नुमा।
ए साँच्चै तपाईँ कान्छी चाहिँ है?
हजुर।
ए ल ल ठिक छ।
म चाहिँ मेरो मित बुवालाई भेट्न रिब्दुङ महेश्वरीबाट आएको। मलाई उहाँको घरसम्म पुग्ने बाटो देखाइदिनुहोस् न।
ए भइहाल्छ नि, अब तपाईँ चिन्तै नगर्नुहोस्। तपाईँको मितबाको गाउँको नजिकै आइपुग्नु भयो। यो बाटो छ नि, यो बाटो नछोडिकन जानुहोस्। त्यो मन्दिर छ नि, मन्दिर पुगिन्छ है।
हजुर।
मन्दिर पुगेर कटे पछाडि त्यहाँ एउटा निलो पुल आउँछ। निलो पुल आएपछि माथितिर डाँडामा जानुहोस्, दुईवटा बाटो आउँछ। अनि राइटपट्टि बाटो लाउनुहोस्, थोरै 50 मिटर उता गए पछाडि जस्ताले छाएको रातो माटोले लिपेको त्यो नै तपाईँको मितबाको घर हो। बुझ्नुभयो त?
ए बुझेँ बुझेँ, हस् धन्यवाद दाइ।
धन्यवाद।
म यही अगाडिबाट जान्छु है त है।
ल जानुहोस् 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 जानुहोस्।
हस्।
ए हाम्रो राई जेठा दाईको मित छोरी कति ठुल्ठुला भइसकेछन्। यस केटी संस्कारी रहेछ, जाने बेला पनि अगाडिबाट जान्छु है भनेर गए। यो हो के संस्कार भनेको। यसलाई चाहिँ
निलो पुल भन्नुभएको थियो, ठ्याक्कै मिल्यो। पुलबाट दाहिने माथि भनेपछि यो बाटो रहेछ। दुई चुर्नी बाँधेर गाजलो आँखैमा। ए बनीमा ल्याउली म त।
सेवा नानी, होइन कसो अरे? होइन को हो तिमी नानी? मैले त चिन्न सकिनँ त।
ल म त नुमा हो नि, हजुरको मित छोरी रिप्जुङ महेश्वरीबाट आएकी।
ए कान्छी छोरी नुमा पो हो?
हजुर।
ए सानै थियो, अब यत्रो ठुलो भइसकेछ, अब कसरी चिन्नु नि?
अब त चिन्नु भयो नि।
चिने चिने कान्छी, अब त
अनि घरमा सबैजना सन्चै हुनुहुन्छ मित बुवा?
सबैलाई ठिक छ कान्छी।
हजुर।
ऊ त्यो मासतिरको हाम्रो घर हो, तँ जाँदै घर, म गाई लिएर आउँछु है कान्छी।
हस् मित बुवा।
ल।
हस्।
ओहो, कान्छी छोरी पनि यत्रो ठुलो भइसकेछ। अब मेरो घरमा फेरि पनि अर्को छोरी आएको छ। अब त दुईजना छोरीहरू हुने भयो मेरो।
हन कसो अरे?
कान्छी दिदी नमस्कार है।
नमस्कार बहिनी, अनि सन्चै आरामै हुनुहुन्छ?
आरामै छ दिदी अहिलेसम्म त। अनि हजुर कहिले आउनु भएको?
भयो नि बहिनी एक साता जति।
ए कान्छी दिदी त 10 वर्ष पहिले पनि यस्तै हुनुहुन्थ्यो, अहिले पनि जस्ताको तस्तै हुनुहुन्छ।
खै बहिनी, लाग्न त मलाई पनि त्यस्तै लाग्छ।
अब दिदीलाई केही कुराको दुःख पिर चिन्ता छैन, एक्लो ज्यान, अहिलेसम्म पनि बिहे गर्नु भएको छैन। बुवाको त्यत्रो सम्पत्ति मधेसमा, यता पहाडमा।
बहिनीको कुरा पनि ठिक त ठिकै हो, तर पनि बाउको प्रशस्त सम्पत्तिले पनि नहुँदो रहेछ।
अँ त साँच्ची दिदी, मधेसको घरमा कति वर्ष पो बस्नुभयो?
कति वर्ष? अहिले म 2 वर्षमा गाउँ फिरेको।
अँ त साँच्चै दिदी, हजुर कहाँसम्म पुगेर आउनुभएको? मैले त सोध्नै बिर्सेछु।
कहाँ जानु नि, माथि पसलमा गएर रिचार्ज कार्ड किनेर आएको नि। अनि बहिनी चाहिँ कता हिँड्नु भएको नि?
म पनि बजारसम्म जान लागेकी दिदी, केही सामानहरू ल्याउनु थियो। टिकाको हजुरआमाको पनि प्रेसर सुगरको दबाई सकेको रहेछ, ल्याइदिउँ भनेर।
ए राम्रो नि बहिनी, तिमी सानैदेखि समाजसेवी गर्थ्यौ, मलाई थाहा छ नि, नेताको छोरी भएर होला।
होइन दिदी, राम्रो काम गर्न, सामाजिक काम गर्नलाई नेताकै छोराछोरी हुनुपर्छ भन्ने छैन, जसले गर्दा पनि हुन्छ।
हुन त तिम्रो कुरा पनि ठिकै हो बहिनी, समाजसेवा मात्रै गर्छौ कि बिहे पनि गर्छौ? यत्रो पढ्यौ लेख्यौ, अब त बेला पनि भयो नि।
दिदीले पनि हँसाउनुहुन्छ भनेको, आफूले अहिलेसम्म बिहे गर्नुभएको छैन।
मेरो कुरा छोडिदेऊ न, अब मेरो बिहे गर्ने उमेरमा कहिले मलाई मन परेन, कहिले उनीहरूलाई मन परेन, यो भाग्यमा लगन नआएको हो कि? आफूले मन पराएको सोल्टीहरूलाई उनीहरूले मन पराउँदैन, उनीहरूले मन पराएको सोल्टीहरू आफूलाई मन पर्दैन।
अहिले पनि के नै समय बितेको छ र दिदी, एउटा आफूलाई सुहाउँदो केटा खोजेर बिहे गर्दा भइहाल्यो नि। युरोप अमेरिकातिर बल्ल हजुरको उमेरमा बिहे हुन्छ।
तिम्रो कुरा सोह्रै आना ठिकै लाग्यो बहिनी, अमेरिकातिर त मेरो उमेरमै बिहे गर्छन् रे। यो नेपाल पर्यो बहिनी, अब त मलाई सुड्डी भन्नु थालिसके सबैले। ऊ बेलामा बुद्धि आएन, अब बुद्धि आएर के गर्नु, अहिले मन भए पनि।
तपाईँ आँट्नु न दिदी, तपाईँलाई सुहाउँदो खालको केटा भेटिहाल्छ नि।
हेरौँ बहिनी के के हुन्छ, मैले पनि सोच्दैछु। एक्लो जीवन काट्नु त गाह्रो हुँदो रहेछ।
ल त दिदी, अब छुटौँ है, मलाई बजार गएर छिट्टै फर्कनु छ। हजुर गाउँमा आइहाल्नु भएको छ, कुराहरू गर्दै गरौँला न।
हो नि बहिनी, पहिले आफ्नो काम सकेर आउनु, अनि भेटघाट गरौँला नि।
हस् दिदी, अहिले म गएँ है, बाई।
लु हुन्छ बहिनी।
नमस्कार है, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, आरामै छु।
अनि हजुर त मधेसको घरमा बस्न जानुभएको थियो, कहिले आउनुभयो त गाउँको घरमा?
लु, यो गाउँमा आएको त धेरै दिन भयो नि, सबैजनासँग भेट भइसक्यो, बाँकी तिमीसँग भेट हुनु थियो। यत्रो दिन कहाँ हराएको थियौ?
म कतै पनि हराएको थिएन, घरमै खेतीपातीको काममा व्यस्त थिएँ।
अनि खेतीपातीको काम सक्यो त?
हजुर, मेरो कति नै जमिन छ र, 3 रोपनी खेत र 4 रोपनी पाखोबारी मात्रै त हो।
अनि धान कोदो रोपिसक्यो कि बाँकी नै छ? बाँकी छ भने मलाई पनि बोलाउनु।
मेरो त रोपेर सकिसक्यो, अब 2-4 दिनमा धान गोड्ने बेला हुन्छ। हजुर आउनुहुन्छ भने म खबर गर्छु नि।
बोलाउनु नि, म आइहाल्छु नि। फेरि बोलाउनु चाहिँ नबिर्सिनु है।
हस्, भइहाल्छ नि। हामी गाउँमा एक अर्काको घरमा गएर मिलेर नै काम गर्छौँ।
जसले जे भने पनि गाउँको चालचलनै राम्रो। काममा एकअर्कालाई सघायो, मिठो मसिनो बाँडीचुँडी खायो।
अरू गाउँमा यस्तो चलन होला नहोला त्यो त थाहा छैन, तर हाम्रो गाउँको विशेषता नै यही हो।
कति गाउँमा होला, कति गाउँमा त छैन पनि होला। उता मधेसमा पैसा अगाडि बल्ल काम हुन्छ।
अब त्यहाँ चारैतिरका मान्छे एकै ठाउँमा गएर भेला भएका छन्। कसैको पनि रहनसहन, चालचलन, शील स्वभाव, खानपिन केही पनि मिल्दैन। त्यसैले गर्दा अहिले मान्छेहरूमा मानवता भन्ने कुरा हराउँदै गएको छ।
लु, यो कुरामा त साह्रै चित्त बुझ्यो। जीवनको कता जाने साइत थियो, मैले गर्दा पो अबेर भयो कि।
सायद कताको हुनु नि, त्यहीमाथि डाँडासम्म धानमा हाल्ने युरिया आएको छ कि भनेर बुझ्न हिँडेको। तपाईँ यत्रो दिनपछि आउनुभएको छ, बल्ल भेट भएको छ, खुसी लागिरहेको छ। त्यस्तो अबिर भएको छैन।
लु त्यसो भए आफ्नो बाटोतिर लागौँ है त।
हस् त कान्छी दिदी, हस्।
हन कसो अरे? राम्रो छ, राम्रो। यो सबै ठाउँहरू राम्रो छ होइन? अब हामी दुईजना साली भेना मिलेर घुम्नुपर्छ। अब साली भेना मिलेर यो सबै गाउँठाउँ घुम्दै जानुपर्छ है। हन हेर त, तिम्रो साडी, तिम्रो यो सुन कति राम्रो देखेको मेरो साली।
हुन्छ
हन कसो अरे साली, कति राम्रो देखिएको तिमी आज। हन मासु पसलतिर पो लाग्नुपर्छ कि क्या हो साली?
हुन्छ भेना।
ल नमस्ते साउजी, मलाई च्वाचेको राम्रो राम्रो पिस भएको मासु 2 किलो दिनु न।
नमस्ते हजुर। चचे भने के होला हजुर? मलाई त यो त थाहा छैन त हजुर।
हन कसो अरे? हन च्वाचे भनेको सुँगुरको मासु, यो राईजेठाको फेभरेट मासु हो। 2 किलो दिनु न साउजी।
माफ गर्नु होला हजुर, यो त मैले ठट्टा गरेको। यहाँ सुँगुरको मासु त पाइँदैन हजुर। खसी कुखुरा कति राखौँ हजुर?
हन कसो अरे? पाउँदैन अरे?
होइन, अनि भेनालाई पनि थाहा छैन। यहाँ फोटो हेर्नु न, ऊ कुखुराको रहेछ, बाख्राको रहेछ, भालेको पनि रहेछ, ऊ फलफुलहरू, ऊ टमाटर स्याउहरू पाउँदो रहेछ। भेना पनि फोटो हेर्नु छैन, हाउडेसमै सोध्नुहुन्छ सुँगुरको मासु यहाँ पाउँदैन रहेछ। लु नमस्ते साउजी,
नमस्ते सेवारो हजुर।
हन साउजी लु नमस्कार है। रहेन रहेछ के गर्नु, लु जाउँ साली।
जाउँ उता पाइन्छ।
हन कसो अरे? आज मासु ल्याएर पर पर भुटेर साली भेना मिलेर मजाले खाउँला भनेको मिल्दै मिलेन।
लु भेना, मेरो यति धेरै माया लाग्छ, अनि साँच्ची माया गर्नुहुन्छ त मलाई?
हन कसो अरे कान्छी साली, अब मलाई तिम्रो माया लाग्दैन होला त? मलाई त तिम्रो एकदमै धेरै माया लाग्छ।
लु भेना, मलाई यति धेरै चाहिँ माया नगर्नु है, दिदीले खुकुरीले च्वाट्टै 4 इन्च आयो भने चाहिँ नि लु के गर्नु अनि?
त्यो नाथे बुरुन्चीको के डर मान्छ हौ साली, राई जेठा हो राई जेठा।
लु भेना,